2083 र 2026 मे महिनाको म मासिक राशिफल लिएर उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। म 2026 मे महिनाको लागि के कस्तो छ त ग्रह गोचरहरूको अवस्थाहरू, र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित कुनै जानकारीहरू लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। राधे राधे, जय शम्भु, सबैको उन्नति होस्, प्रगति होस्। यो महिना 2026 मे महिना कुम्भ राशिका व्यक्तिहरूका लागि सूर्य तेस्रो घरमा र चौथो घरमा प्रवेश गर्नुहुनेछ। 15 तारिकपछि चौथो घरमा प्रवेश गर्नुहुनेछ। अनुकूल अत्यन्त शुभ फल, राम्रो परिणाम, मान सम्मान, इज्जत, धन, घर, घडेरी, जग्गा जमिन, पराक्रम, यात्रा आदि विशेष गरेर रहेका छन्। 15 तारिकपछि सूर्य चौथो घरमा जुन तपाईँको परिणाम शुभ रहनेछ। राज्य, कूटनीतिक सफलता, भाग्य, प्रमोसन आदिका योग छन्। मङ्गल ग्रहले 11 तारिकसम्म दोस्रो घरमा, त्यसपछि तपाईँको त्यहाँसम्म अलिकति अशुभ फल, पारिवारिक जीवनमा तनावको स्थिति, आफन्त कुटुम्ब परिवारमा अलिकति अशुभ प्रभावहरू गर्नेछन् भने त्यसपछि चाहिँ तपाईँको तेस्रो घरमा जाने बित्तिकै तपाईँलाई सामान्यतः राम्रो परिणामहरू प्राप्ति हुनेछ, उन्नति हुनेछ, प्रगति हुनेछ। बुधले चाहिँ तपाईँको तेस्रो घरमा गोचर गर्नेछन्, जुन त्यो अनुकूल मानिने छैन। सूर्यसँगको स्थानका कारणले तपाईँले बुधले परिणाम शुभ दिन सक्छन्। यसै बीचमा 15 देखि 29 बीचमा बुध चौथो घरमा गोचर गर्नाले अत्यन्त शुभ परिणाम, घरमा शुभ कार्य, मङ्गलिक कार्यहरू, देवालय, मठ मन्दिर, तीर्थयात्रा, बुधको परिणाम राम्रो छ र राम्रो प्रतिफल आउन सक्छ, जसले गर्दा तपाईँको पक्षमा हुनेछन् सबै कुराहरू। र बृहस्पति पाँचौँ घरमा आफ्नै नक्षत्रमा रहनेछन्, त्यसले अनुकूल परिणाम बुद्धि, विद्या, सन्तान, शिक्षा, प्रेम, वैवाहिक सबै क्षेत्रमा अनुकूल रहनेछ। आवश्यक गरे भन्दा राम्रो हुनेछ। शुक्र ग्रह तपाईँको 14 मेसम्ममा तपाईँको चौथो घरमा बसेर लग्जरी लाइफ, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि। शुक्र ग्रहले पनि पाँचौँ घरमा प्रवेश गर्दाखेरि अनुकूल परिणामहरू प्राप्ति हुनेछ। शनि, राहु, केतु ग्रह अनुकूल आशा गर्नु हुँदैन। त्यसपछि चाहिँ तपाईँको औसत राम्रै देखिन्छ। केही पुराना समस्याहरू देखा पर्न सक्छन्, तर नयाँ नयाँ सवारी साधनहरू गत तपाईँको लागि तुलनात्मक रूपमा घर, गहना, भौतिक सुख, शान्ति, समृद्धि, सफलताका मामिलामा राम्रो परिणाम देखिएको छ। कर्मस्थान, कार्यस्थान, करियरको हिसाबले यो बेला चाहिँ 2026मा मे 11 तारिकसम्म दोस्रो घरमा मङ्गलले अनुकूल स्थिति पनि हुँदै होइन। र रोजगारदाताहरूका लागि सहकर्मीसँग विनम्रता, शिष्टता तरिकाले अगाडि बढ्नुपर्छ। यहाँ रिस आवेशमा नआउनुहोला र कायम आफ्नो मनलाई कन्ट्रोल गर्नुपर्छ, रिसलाई कन्ट्रोल गर्नुपर्छ। आवेशमा आएर, भावनामा आएर कुनै कामहरू नगर्नुहोला, किनकि तपाईँको यो वरिष्ठ अधिकारीहरूप्रति निरस्तको भावहरू उत्पन्न हुन सक्छ, जागिर पेसा खतरामा पर्न सक्छ। त्यसका कारणले शान्त रही कामहरूबाट तपाईँ आफूलाई काम गर्नुपर्ने अवस्था करियरको हिसाबमा देखिन्छ। र तपाईँको 11 तारिकपछि चाहिँ अत्यन्त शुभ छ र यो महिना मे महिना सूर्य उच्च राशि उच्च स्थानमा रहँदा सकारात्मक फलहरू, उन्नतिहरू, प्रगतिहरू सूर्यबीज बुधको युतिले राम्रो परिणामहरू आउन सक्छ। रोजगारदाताहरूका लागि यो महिनाभरि तपाईँलाई शान्त रहेर अगाडि बढ्नुभयो भने राम्रो परिणामहरू आशा गर्न सकिन्छ, शुभ फलको प्राप्ति हुन सक्छ। सरल शब्दमा भन्नुपर्दा तपाईँको जति पनि समस्याहरू थिए ती समाधान हुनेछन्, ठुलो समस्याहरू देखिएको छैन र कर्मक्षेत्र, कार्यक्षेत्रमा राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ। र आर्थिक हिसाबले पनि आर्थिक लाभ स्थान अनुकूल रहनेछ र आफ्नै नक्षत्रमा गुरु ग्रह यस्ता ग्रहहरू रहनेछन्, जसले तपाईँको आर्थिक पक्षलाई अत्यन्त शुभ छ, राम्रो छ। परिश्रम अनुसारको फल प्राप्ति गर्न सक्नुहुन्छ। बाँकी रहेका पुराना कामहरू बचतको दृष्टिकोणबाट शुभ देखिन्छ तपाईँको। र बृहस्पतिले पनि अनुकूल फलको परिणाम दिनेछन्, तर यहाँ शनिको उपस्थितिका कारणले आर्थिक जीवनमा भने अलिकति कमजोर रहन सक्छ। शनि ग्रहको स्वस्ति शान्ति, राहु केतुको स्वस्ति शान्ति, मङ्गलको हनुमान चालिसाको पाठ, विशेष गरेर गणेशजीको पूजापाठ आराधनाहरू गर्नुहोला। र तपाईँलाई कमी कमजोरीहरू यो महिना विशेष तुलनात्मक रूपमा बचतमा हरेक क्षेत्रमा समस्या देखिएका छन्। यो दृष्टिकोण त्यति राम्रो छैन, अनावश्यक खर्चबाट बच्नुहोला। र विशेष गरेर किनकि यो घर कारकको समय पनि हो, त्यसका कारणले प्रायःजसो अनुकूल अवस्थामा बचत गर्नमा तपाईँलाई यो महिना अन्य महिनाभन्दा राम्रो छ र सेभिङ गर्न सक्नुहुनेछ भन्ने कुराहरू आर्थिक क्षेत्रमा देखिएको छ। राम्रो पनि हुनसक्छ, तर धेरै कुराले चाहिँ तपाईँ सोच विचार गरेर राम्रोसँग बुझेर मात्रै अगाडि बढ्नुपर्ने अवस्थाहरू देखिएका छन्। हतारमा लिएको निर्णय, समस्या, बाधा यसले चाहिँ जीवनमा अलि समस्या पार्न सक्ने सम्भावनाको योगहरू धेरै देखिएको छ। त्यसका कारणले गर्दाखेरि ख्याल गरेर अगाडि बढ्नुहोला। हतारमा कुनै निर्णयहरू लिनुभयो भने तपाईँको लागि समस्या पर्न सक्छ, फेरि बाधाहरू आउन सक्छन्। त्यसका कारणले गर्दाखेरि यो बेलाको समय अलिकति विचार गर्नुपर्छ। स्वास्थ्यको दृष्टिकोणबाट तपाईँको लग्न वा राशिको स्वामी शनिको स्थिति अनुकूल मानिने छैन, किनकि यो धेरै समयदेखि यस स्थितिमा छ जुन राहु केतुको पहिलो घरलाई प्रभाव पार्न जारी राख्न सक्छ।
त्यसैले तपाईँले विगतमा अनुभव गरिरहेको कुनै पनि स्वास्थ्य समस्या यस समयमा तपाईँलाई सताउन सक्छ र तिनीहरूको प्रभाव कम हुन सक्छ। यो ध्यान लायक र यस अवधिमा कुनै नयाँ स्वास्थ्य समस्याहरू उत्पन्न हुन सक्छन्, सम्भव छैन। र कुनै पनि स्वास्थ्य समस्याले तपाईँलाई लामो समयदेखि सताउँदै आएको छ भने तपाईँ आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्छ। देवताको गुरु बृहस्पति पनि तपाईँलाई चाहिँ यस सन्दर्भमा मद्दत गर्नेछन्, किनकि बृहस्पतिले तपाईँलाई चाहिँ पहिलो घरलाई चाहिँ हेर्ने हो भने नवौँ घर पक्षले घेर्नेछ, कुनै पनि नयाँ समस्याहरू उत्पन्न हुनबाट रोक्नेछ, तर समस्याहरूलाई कम गर्न पनि मद्दत गर्नुहुनेछ। यस घरलाई चाहिँ प्रभावित पार्न अशुभ देखिँदैन। त्यसका कारणले मङ्गल ग्रह तपाईँको जब तेस्रो घरमा प्रवेश गर्नेछन् त्यसले स्वास्थ्यलाई चाहिँ अलिकति कमजोर अवस्था या समस्या उत्पन्न गराउन सक्ने, अनि किनकि यो ग्रह तपाईँको तेस्रो घरमा आफ्नै राशिमा रहनेछन् र यसले अनुकूल परिणाम, आफ्नो लक्ष्य, स्वास्थ्यका लागि जिम्मेवार र अलिकति हानिकारक पनि रहन सक्छ। त्यसले तपाईँको मानसिक रूपलाई पनि प्रभावित पार्न सक्छ र स्वास्थ्यको कुराले लिएर विचार गर्नुपर्छ। र यो बेलामा स्वास्थ्यको चिन्ता त्यति ठुलो चाहिँ देखिँदैन, मध्यम अवस्था देखिन्छ, सानोतिनो समस्याहरू हुन्छन्, कुनै समस्याहरू छैन र आफूले गरेको आवश्यक गरिएको कुनै पनि कर्मलाई चाहिँ आनन्द लिनुहुनेछ। प्रेम जीवन, वैवाहिक जीवन को कुराले यो पाँचौँ घरको बुध स्वामी तपाईँलाई चाहिँ औसत राम्रो परिणाम प्रेम जीवन, वैवाहिक जीवन, रिलेसन, सन्तानको विषयलाई लिएर राम्रै देखिन्छ। तेस्रो घरको विशेष ध्यान दिएर अगाडि बढ्दाखेरि तपाईँलाई शुभ फलको प्राप्ति हुनेछ। सातौँ घरमा सूर्यसँग सम्बन्धित कोही युवतीले प्रेम विवाह गर्न चाहनेहरू प्रेम विवाहमा अनुकूल परिणामहरू प्राप्ति हुन सक्छन्। बुधको यो महिनाको पहिलो भागमा शुभ परिणामहरू आउन सक्छ। सबै पक्षमा सकारात्मक परिणामहरू देखा पर्न सक्छन्, अनुकूल परिणाम देखा पर्न सक्छन्। शुक्र बुध तपाईँको पक्षमा रहनेछन् र यो महिना सामान्यतः जीवनका लागि राम्रो रहनेछ। इङ्गेजमेन्ट विवाहका लागि अगाडि बढ्न सक्नुहुन्छ, अनुकूल हुन सक्ने सम्भावना छ। यदि विवाह गर्ने सोच विचार बनाउँदै हुनुहुन्छ भने ठुला बडाको सहयोगहरू लिनुहोला। सन्दर्भमा तपाईँको अनुकूल परिणाम देखा पर्नेछन्। वैवाहिक जीवनका लागि यो महिना मेहनत अघिल्ला महिनाभन्दा राम्रो परिणामहरू ल्याउन सक्ने देखिन्छ। राहु केतु तपाईँले सातौँ घरलाई चाहिँ अलिकति प्रभावित पार्न सक्ने सम्भावनाहरू धेरै देखिएका छन्। यद्यपि यो महिनाको गोचर तपाईँको पक्षमा देखिन्छ र साथमा वैवाहिक जीवनमा पनि पहिलाको भन्दा यो महिना राम्रो रहनेछ र अनुकूल परिणामहरूको प्राप्ति हुन सक्छ। प्रेम सम्बन्धका लागि राम्रो अवस्थाहरू एकदमै शुभ देखिएको छ। पारिवारिक जीवनको हिसाबले देवगुरु बृहस्पति शुभ रहेका छन् र समस्याहरू हल्का फुल्का भए पनि गुरुको कृपा, अन्य ग्रहको कृपाले तपाईँको राम्रो भएर जानेछ। र 11 मेसम्ममा केही कुराहरू मङ्गलको कारणले कमजोर छन्। पछिको अवस्थालाई चाहिँ पारिवारिक जीवन सकारात्मक हुनेछ। दोस्रो घरको स्वामी बलले पारिवारिक सद्भाव केही समय अशुभ घटनाहरू निम्ताउन सक्छ। बीचमा चाहिँ घर परिवारको लागि अनुकूल रहने देखिन्छ र शुभ अवस्थाहरू देखेका छन्। आफ्नै राशिमा जुन ग्रहले खुसी, सुख, शान्ति, समृद्धि, पारिवारिक जीवन, सुख सुविधाका वस्तुहरू निर्माण गर्ने, खरिद बिक्रीका योगहरू अनुकूल अवस्था कुम्भ राशिलाई देखिएका छन्। पारिवारिक जीवनमा पनि राम्रो भएर यो महिनाको पहिलो भागदेखि पारिवारिक जीवनलाई चाहिँ तपाईँले एउटा राम्रो पोजिटिभ तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। नियमित रूपमा हनुमान चालिसाको पाठ गर्ने, सूर्य उदयभन्दा छिटो उठ्ने, स्नान आदि गर्ने, भगवान श्री सूर्यनारायणलाई जल चढाउने, 4वटा सुकेका नरियल तपाईँले रौँसहित बग्ने पानीमा आफ्नो शिरमा घुमाएर बगाइदिने पानीमा बगाउने, यति गर्दाखेरि तपाईँको जीवनमा।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।